सुदूरपश्चिम अछाम जिल्लाको विकट क्षेत्र रामारोशन गाउँपालिकामा साबिक बाटुलासेन गाविसको गरिब परिवारमा जन्म भई कैलाली जिल्लामा बसोबास गरी अध्ययन गरिरहेका 17 वर्षीय केपी खनाल 12 वर्षको उमेरदेखि सामाजिक काममा उत्तरदायी भूमिका निर्वाह गरी विभिन्न सङ्घ संस्था तथा सञ्चार क्षेत्रमा आबद्ध भई कान्छो समाजसेवीको उपमा पाएका व्यक्तित्व हुन्। उनले विभिन्न सङ्घ संस्थामा आबद्ध भई गरेका कामहरू निम्नलिखित छन्। विक्रम सम्वत 2068 सालबाट 12 वर्षको उमेरमा नै गरिब तथा जेनदार बालबालिकाका लागि सहयोग गरिरहेको विदेशी संस्था गुड नेबर्स नेपालको गरिब विद्यार्थी क्लबमा आबद्ध भई बालबालिका सम्बन्धी कार्य गरेको। विक्रम सम्वत 2069 सालमा कैलालीको हाम्रो मालिका एफएमबाट बालबालिकाको हक अधिकार तथा आवाजलाई अगाडि ल्याउन बाल आवाज कार्यक्रम सञ्चालन गरेका छन्। विक्रम सम्वत 2070 देखि 2072 सम्म टिकापुरबाट प्रसारण हुने कार्यक्रम रेडियो नमस्तेमा बालबालिकाको विषयमा प्रत्यक्ष रूपमा सम्पर्क गरी 13 वर्षको उमेरमा नै तत्कालीन शिक्षा मन्त्री दीनानाथ शर्मा, महिला तथा बालबालिका मन्त्री लक्ष्मण नेउपाने तथा जिल्ला र क्षेत्र सम्बन्धी कार्य गरिरहेका निकायसँग प्रत्यक्ष बहस सञ्चालन गरेका छन्। विक्रम सम्वत 2072 सालमा एसईई परीक्षा दिएर घरको आर्थिक परिस्थिति कमजोर भएर 3 महिना बिदाको समयमा भारतमा काम गरी आफैले आर्थिक विपन्न बालबालिकाको पीडा प्रत्यक्ष बुझेका छन्। 2073 सालमा विभिन्न सामाजिक क्रियाकलापमा आबद्ध भएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थामा आबद्ध भएका छन्। यो वर्षको सुरुवातमा नेपालगञ्ज उपमहानगरपालिकाका मेयर तथा उपमेयरसँगै विभिन्न युवा तथा सङ्घ संस्थालाई बागेश्वरी मन्दिर सरसफाई अभियान सञ्चालन गरी मेयरलाई ज्ञापन पत्र बुझाएको। त्यसपछि टिकापुर नगरपालिकाका प्रमुख, लम्कीचुवा नगर प्रमुख, धनगढी उपमहानगरपालिका प्रमुख, उपप्रमुखलाई सडकमै ल्याएर सरसफाई अभियानमा सामेल गरेका छन्। विक्रम सम्वत 2074 सालको दशैंमा आफ्नो सामाजिक सञ्जालमा दशा लागेकालाई यो दशैं नामाकरण गरेर 4 दिनमा 2 लाख रुपियाँ उठाएर जम्मा 55 परिवार र बालबालिकालाई राहत वितरण गरेर दशैंलाई केही सहज बनाएका छन्। विक्रम सम्वत 2074 सालको तिहारमा भोकै छ हुम्ला नामाकरण गरी सामाजिक सञ्जाल मार्फत करिब 1,50,000 सङ्कलन गरी बिदामा कैलालीबाट 9 दिनको यात्रा गरेर हुम्लाको आदानचुली गाउँपालिका 25 गरिब परिवारलाई राहत वितरण गरी आफूलाई दीर्घकालीन रूपमा नेपालकै सबैभन्दा कान्छो उमेरको समाजसेवी बनेर देशका लाखौं युवालाई प्रभाव पारेको र पार्न चाहने व्यक्तित्व हुन्। त्यसैले असम्भव केही नभएको भन्दै म बदलिन्छु, मेरो देश बदलिन्छ भन्दै समाजको हक हितको लागि सरसफाइको महाअभियन्ताको सङ्कल्पका साथ स्वच्छ, सुन्दर र शान्त काष्ठमण्डपको सुनौलो बिहानीको सपना देखेका केपी खनालले यही मिति 2074 साल पौष 27 गते राष्ट्रिय एकता दिवसको अवसरमा विभिन्न चरणबद्ध कार्यक्रम गरी सरकार र राजनीतिलाई सचेत पार्ने विभिन्न सङ्घ संस्था, विभिन्न सङ्गठन तथा व्यक्तिलाई यो अभियानमा मूर्त रूप दिन 1700 नागरिकलाई सडकमा ल्याई क्लिन काष्ठमण्डप अभियान चलाउने अठोट गरेका छन्। यो अभियान सफल भएको खण्डमा बाहिर आउन नसकेका कान्छा र देश विकास गर्न चाहने युवाहरूलाई पनि प्रोत्साहन मिल्ने उनको सोचाइरहेको छ र यस कार्यक्रमबाट थुप्रै समाजसेवीहरूको आविष्कार हुने र देश विकासका लागि बालबालिकाले पनि कदम चाल्न सक्छन् भन्ने अभियन्ताका रूपमा आफूलाई प्रस्तुत गर्न चाहन्छन्। कुनै पनि काम एक्लैले गरेर सम्भव नहुने भएकाले थुप्रै सङ्घ संस्था, राजनैतिक दल, विद्यार्थी सङ्गठन, विभिन्न क्याम्पस तथा विद्यालय, पत्रकार लगायत सम्पूर्णले कार्यक्रम सफल बनाउन हौसला र अपिल गरेमा कार्यक्रम सफल हुनेछ भन्ने उनको आशा रहेको छ।